सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच औपचारिक कार्यक्रममै आरोप प्रत्यारोप चलेको छ। नेकपा बागमती प्रदेश कमिटिले गरेको विशेष अभियान तथा प्रशिक्षण कार्यक्रममा नेकपा नेतृत्व नै आरोप प्रत्यारोपमा उत्रिएको हो। कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओलीले पार्टीभित्रबाटै सरकारलाई घेराबन्दीमा पार्ने प्रयास भइरहेको भन्दै सचेत रहन चेतावनी दिए। अन्य पार्टीमा कुनै नेतालाई समस्या पर्दा सिँगै पार्टी एकताबद्ध हुने तर नेकपामा खुचिङ प्रवृत्ति बढेको भन्दै अध्यक्ष ओलीले उपयुक्त समयमा मूल्याङ्कन गर्ने चेतावनी दिए।
सरकारका विरुद्ध क्रियाशील छ। त्यस्ता प्रकारका बेलमाकेले लेख्छन्। पार्टीका विभिन्न कमिटीमा बसेका छन्, विभिन्न कमिटीबाट सञ्चालित छन्, विभिन्न कमिटीका नेता छन् र लेख्ने बेलामा, छाप्ने बेलामा पार्टीका विरुद्ध गहिरो खनेर छाप्छ। यो कुनै बहादुरी होइन। समयक्रममा पार्टीले त्यस्ता कुराहरूको मूल्याङ्कन गर्नेछ।
कार्यक्रममा अर्का अध्यक्ष दाहालले ओली र आफू दुवै हिंसा त्यागी शान्तिपूर्ण रूपमा राजनीतिमा आएको दावी गरे। नेकपाभित्रको पछिल्लो विवाद जीवन्त पार्टीको आधार रहेको भन्दै सुझबुझका साथ समाधान गरिने अध्यक्ष दाहालले बताए।
आजभोलि अलिकति के हो भने जस्तो तपाईहरुलाई परेको छ। म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख, धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ। हामीले यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन, यो विश्वास म कमरेडहरूलाई दिलाउन चाहन्छु।
त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्र केही दिन यता देखिएको विवादलाई समाधान गरी एकताबद्ध हुनुको विकल्प नरहेको बताए। विवादकै कारण पार्टी फुटको सङ्घारमा जान्छ कि भन्ने चिन्ता कार्यकर्ता माझ बढेको भन्दै वरिष्ठ नेता नेपालले त्यसो हुन नदिने पनि बताए।
एउटा कुरा प्रश्न के हुनुपर्दछ भने यो आन्दोलनलाई हामी विसर्जनको दिशामा जान दिन्नौँ। यो पार्टीलाई हामी विघटनको दिशामा, विभाजनको दिशामा जान दिन्नौँ। यो हामीले सङ्कल्प गर्नुपर्छ।
कार्यक्रममा नेकपा बागमती प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले निरङ्कुश शासनको अन्त्य भए पनि पार्टी नेतृत्वमै पछिल्लो समय सामन्तवादी प्रवृत्ति बढ्दै गएको दावी गरिन्। कम्युनिस्ट पार्टीको विधि विधान र पद्धति विपरीत नै शीर्ष नेता लाग्नु सिंगो पार्टी पङ्क्तिको लागि दुर्भाग्य रहेको शाक्यको दावी छ। नेकपा केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार नेकपाले सुरु गरेको विशेष अभियान अन्तर्गत बिहिबार बागमती प्रदेश कमिटिले अभियानको औपचारिक सुरुवात गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।